माध्यमिक शिक्षा परीक्षा सकेपछि लाखौं विद्यार्थी र अभिभावकको चासो र चिन्ताको विषय भनेको अब आगामी शैक्षिक यात्रा कुन विषय र विद्यालयबाट गर्ने भन्ने हुन्छ। हुन त हाल कक्षा 12 सम्मको शिक्षालाई नै विद्यालय तहमा राखिएको छ, तर पनि कक्षा 10 पछिको गन्तव्य करिब 10 वर्ष बढीको मेहनत र प्राप्त गरेको सिप र ज्ञानलाई कसरी डोर्याउने भन्ने पनि निर्धारण गर्छ। हजारौं विद्यालयको भिडमा पक्कै पनि सामान्य विद्यार्थी र अभिभावकलाई सही र गुणस्तरीय शिक्षा दिने कलेज छुट्याउन गाह्रो विषय हो। विभिन्न माध्यमबाट गरिने विज्ञापन र बाहिरी देखावटी हल्लाका भरमा पनि कतिपय विद्यार्थी अलमलमा परेको पाइन्छ। सामान्यतः भौतिक रूपमा सम्पन्न र महँगो शुल्क भएको विद्यालयलाई नेपालमा राम्रा र गुणस्तरीय भन्ने गलत धारणा पनि छ। वास्तवमा महँगो शुल्क मात्रै र बाहिर देखिने भौतिक संरचनाले मात्रै राम्रो र गुणस्तरीय शिक्षा दिने विद्यालय छनौट गर्न सकिँदैन। सामान्य भौतिक सुविधा सम्पन्न, शान्त र पारिवारिक वातावरण, अझै दक्ष र अनुभवी शिक्षक, कुशल व्यवस्थापन, व्यवहारिक सिकाइ पद्धति लगायत आदि पनि राम्रो शिक्षा दिने कलेजको छनौटका माध्यम हुन सक्छन्। हामी काठमाडौँका केही सस्ता तर राम्रा र गुणस्तरीय शिक्षा दिने विद्यालयको बारेमा चर्चा गर्दैछौँ। Brooklyn college.
प्रयोगात्मक विधिबाट गुणात्मक शिक्षा प्रदान गर्दै आइरहेको ब्रुकलिन कलेज काठमाडौँको सुकेधारामा अवस्थित छ। प्रविधियुक्त वातावरणमा पठन पाठन गराउने यस कलेजमा +2 तर्फ विज्ञान व्यवस्थापन मानविकी संकायमा अध्यापन हुँदै आइरहेको छ। सुविधायुक्त कक्षा कोठा र हरेक कोठामा प्रोजेक्टरको जडान गरिएको यस कलेजले विद्यार्थीलाई प्रयोगात्मक माध्यमबाट प्रभावकारी ढङ्गले शिक्षा प्रदान गर्दै आएको छ। कक्षा 11 पुरा गर्नका लागि शुल्क विज्ञानतर्फ 30,000 रहेको छ भने व्यवस्थापनमा 24,000।
यो ब्रुकलिन इन्टरनेसनल कलेज हामीले दुई तिनवटा कुराले गर्दाखेरि हाम्रो कलेजमा आउनुहोस् भनेर, हामी हाम्रो कलेज अरूभन्दा फरक छ, हामी फरक किसिमको एजुकेसन दिन्छौँ, फरक फरक वेबाट पढाउँछौँ, त्यस कारणले गर्दा तपाईँहरू हाम्रो कलेजमा आउनुहोस् भनेर हामीले चाहिँ विद्यार्थीलाई भन्ने गरेका छौँ र प्यारेन्ट्सलाई पनि हामीले त्यही भन्छौँ र हामीले गरेका पनि छौँ। फेरि भन्ने मात्रै होइन, हामीले जे कुरा भनेका छौँ त्यो कुरा गरेका छौँ र विद्यार्थीहरू हामीसँग सेटिस्फाई पनि छन् र प्यारेन्ट्सहरू पनि हामीसँग खुसी हुनुहुन्छ। हाम्रो कलेजलाई ब्यागलेस कलेज बनाउने हाम्रो लक्ष्य हो। हाम्रो कलेजमा आउँदा ब्याग बोकेर आउने होइन, एउटा मोबाइल बोकेर आऊ भनेर भन्छौँ। त्यस कारणले गर्दा हामी अरूभन्दा फरक छौँ। अरू कलेजले चाहिँ मोबाइल नल्याउनु भन्छ होला सायद, हामी चाहिँ मोबाइल चाहिँ ल्याउनु अनिवार्य गर्दैछौँ बिस्तारै। फीको रेन्ज भनेको तपाईँलाई अचम्म लाग्ला होइन, भन्न त हामीले 40,000 भनेका छौँ। टोटल फी हाम्रो वर्षभरिको सबै गरेर 40,000 भनेर हामीले चाहिँ डिटरमाइन गरेका छौँ। तर विद्यार्थीलाई चाहिँ हामीले भूकम्प पीडित भनेका छौँ, मेरिट बेसमा भनेका छौँ, अनि त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ निड बेसमा भनेका छौँ, पुवरको आधारमा, रिमोट एरियाको आधारमा, सोसल इन्क्लुजनको आधारमा हरेक शीर्षकमा चाहिँ हामीले स्कलरसिपलाई चाहिँ स्कलरसिप दिने गरेका छौँ र हामीले अप टु 80%, 80%सम्म हामीले स्कलरसिप दिन्छौँ। वर्षभरिको टोटल पैसा भनेको म्यानेजमेन्ट ह्युमेनिटिज फ्याकल्टीमा 20 देखि 24,000 र साइन्स फ्याकल्टीमा बढीमा 30,000, त्योभन्दा बढी पैसा तिर्दै तिर्दैन। यति सस्तोमा पढाउने कलेज सायदै होलान्, मैले अघि भनिसकेँ, सायदै होलान्।
सान्त्वना कलेज।
15 वर्ष अघि शिक्षकहरूको समूहले बानेश्वरको आलोकनगर स्थित खोलिएको कलेज थोरै विद्यार्थीको संख्यामा शान्त वातावरणमा पढाइ हुने भनेर पत्याइने कलेज हो। सान्त्वना उच्च माध्यमिक तहतर्फ मानविकी र व्यवस्थापन संकायमा अध्ययन गर्न पाइन्छ। सबै खाले पूर्वाधार सम्पन्न सान्त्वनाले विद्यार्थीको आवश्यकता अनुसार शान्त वातावरण र अनुशासन नै विद्यार्थीको लागि मूल मन्त्र हो भन्ने माध्यममा अभिभावकको समेत मन जित्न सफल भएको छ। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क मानविकीतर्फ 30,000 रहेको छ भने व्यवस्थापनमा 45,000।
भर्खरै हामीले यो वर्षदेखि चाहिँ CIMA भन्ने युकेको अकाउन्टिङ, प्रोफेसनल अकाउन्टिङ डिग्रीको कोर्स पनि स्टार्ट गरेका छौँ। अनि स्पेसली 11को कुरा गर्दाखेरि चाहिँ अब म्यानेजमेन्ट ह्युम्यानिटिजमा अन्तर्गत होटल म्यानेजमेन्ट एजुकेसन पनि छ। हाम्रो फी चाहिँ एकदम मध्यमवर्गीय परिवारलाई हुने गरिकन we are not charging much. हाम्रो फेसिलिटी र इन्फ्रास्ट्रक्चरहरू अप टु the standard नै छन्। स्पेसली निडी स्टुडेन्टहरूको लागि चाहिँ स्कलरसिपको व्यवस्थाहरू छ। होटल म्यानेजमेन्टमा हामीले 35,000 to 40,000सम्म पनि होटल म्यानेजमेन्ट पढाइदिन्छौँ। अनि म्यानेजमेन्ट चाहिँ 20,000, ह्युम्यानिटिज सरी 30,000, ह्युम्यानिटिजहरू अगेन 25,000 to 30,000 गरेर यसरी पढाउने गरेको छ।
Reliance college.
काठमाडौँको चाबेलमा अवस्थित रिलायन्स कलेज गुणस्तरीय शिक्षाका लागि अब्बल ठहरिएको कलेज हो। सस्तो र सर्वसुलभ शुल्कमा अध्ययन अध्यापन गराउने यस कलेजले +2 तर्फ विज्ञान र व्यवस्थापनमा पठन पाठन गराउँदै आएको छ। आफूले पढाएका विद्यार्थीहरू विभिन्न उच्च स्थानमा पुगेको कलेजका प्रमुख बताउँछन्। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क विज्ञानतर्फ 48,000 हो भने व्यवस्थापनमा 36,000।
रिलायन्स इन्टरनेसनल एकाडेमीमा तपाईँको विद्यार्थीहरूको लागि एफोर्डेबल फी पनि छ र प्रत्येक 2060 सालमा स्थापना भएको सुरुवात भएको यो हाम्रो +2 कार्यक्रम आज 16 वर्षसम्म प्रवेश गरिसकेको छ। प्रत्येक वर्ष यसले उत्कृष्ट नतिजा हासिल गर्दै आइरहेको छ। एउटा सामान्य मजदुर, काम गर्ने मजदुरलेदेखि लिएर उच्च तहमा बसेका काम गर्ने सम्पूर्ण चाहिँ प्यारेन्ट्सहरूले पढाउन सक्ने खालको चाहिँ यहाँ फी छ। यसमा तपाईँको हाम्रो फी जस्तो साइन्समा हाम्रो 4000, म्यानेजमेन्टमा 3000 भनेको आज सामान्य काम गरेर खाने जुन ज्यालाको हिसाबले हेर्दाखेरि पनि यो तिर्न नसक्ने जस्तो लाग्दैन कि। अब अभिभावकज्यूहरूलाई मेरो अनुरोध के भने यति बेला चाहिँ अब प्लस टूहरूमा जति हामी लगानी गरेर पढाउँछौँ, आफ्नो लगानी सुरक्षित कहाँ हुनसक्छ, आफ्नो बच्चाहरूको भविष्यहरू चाहिँ सुनिश्चित कहाँ हुनसक्छ, सकेसम्म नजिकका कलेजहरूमा चाहिँ पढाउँदा उपयुक्त हुन्छ भन्ने सल्लाह दिन्छौँ। र त्यसको चाहिँ त्यो जुन कलेजहरूको विगतको इतिहास कस्तो छ, त्यहाँको रिजल्ट कस्तो छ, अनुशासित वातावरण कस्तो छ र त्यहाँ बच्चाहरूको जुन चरित्र निर्माणका कुराहरू चाहिँ कसरी चाहिँ काम गरिरहेको छ र बच्चाहरूलाई चाहिँ जुन सोच पढिसके पछाडि चाहिँ आउने सोचमा चाहिँ कसरी चाहिँ कलेजले चाहिँ त्यो सोचको विकास गर्न चाहिँ काम गरिरहेको छ, त्यो कुरालाई ध्यानमा दिएर कलेज छनौट गर्नुहोस् भनेर म आग्रह गर्छु।
Madan Bhandari memorial college.
सन् 2001 मा स्थापना भएको मदन भण्डारी मेमोरियल कलेज बानेश्वरको विनायक नगरमा अवस्थित छ। यस कलेजका विद्यार्थीलाई लक्ष्य गन्तव्यमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सक्षम नागरिक उत्पादनमा अहोरात्र खटिएको छ। कलेज प्रमुख डम्बर हमालका अनुसार यहाँबाट उत्पादित विद्यार्थी बीबीसीसम्म कार्यरत छन्। कलेजले उच्च माध्यमिक तहमा विज्ञान, व्यवस्थापन र मानविकी अन्तर्गत अध्ययन अध्यापन गराउँदै आएको छ। सस्तो र गुणस्तरीय कलेज भएकाले उच्च रिजल्ट यस कलेजको परिचय नै हो। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि खेलकुद, कला र साहित्यमा पनि उत्तिकै जोड दिने गरेको छ। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क विज्ञानतर्फ 50,000 रहेको छ भने व्यवस्थापनमा 30,000।
मदन भण्डारी मेमोरियल कलेज ट्रस्टमा आधारित कलेज हो। यो सामुदायिक कलेज हो। न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि मदन भण्डारी कलेज एउटा बेस्ट डेस्टिनेसन हो। शिक्षामा व्यापारीकरण र निजीकरण भइरहेको यो समयमा वास्तवमा न्यून वर्गका व्यक्तिहरूले, न्यून वर्गका मानिसहरूले पनि एफोर्ड गर्न सक्ने शुल्क हामीले निर्धारण गरेका छौँ र ठुलो सङ्ख्यामा त्यो तब्काका व्यक्ति विद्यार्थीहरू मदन भण्डारी कलेजमा पढ्न आइरहेका छन्। ह्युमेनिटिज र म्यानेजमेन्टमा 30,000 अराउन्ड उसले चाहिँ पढ्न पाउँछ एक वर्षको लागि र साइन्समा 50 to 60,000 around उसले चाहिँ वर्षभरिको चाहिँ फीमा चाहिँ पढ्न पाउने सुविधा चाहिँ छ प्लस टू लेभलको लागि।
New Millennium college.
गुणस्तर र व्यावहारिक शिक्षाका लागि आवश्यक शैक्षिक पूर्वाधार भएको न्यू मिलेनियम कलेज काठमाडौँको सुकेधारा स्थितमा रहेको छ। अनुभवी शिक्षकद्वारा पठन पाठन गराइने यस कलेजमा +2 संकायमा विज्ञान, मानविकी, व्यवस्थापनमा अध्ययन अध्यापन गराउँदै आइरहेको छ। विद्यार्थीका लागि आवश्यक प्रयोगशाला, पुस्तकालय, क्यान्टिन, खेलकुद मैदान भएको कलेजमा राष्ट्रिय फुटबल खेलाडी हेमन गुरुङ समेत अध्ययनरत थिए। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क विज्ञानतर्फ 60,000 हो भने व्यवस्थापनमा 45,000।
पुरानो राम्रो खालको एउटा पुराना पुराना टिचरहरू भएको धेरै अनुभव प्राप्त कलेज हो। यसै कारणले गर्दाखेरि पनि विद्यार्थीहरूले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिजमा चाहिँ न्यू मिलेनियम कलेज रोज्ने। यो फी स्ट्रक्चरमा चाहिँ कस्तो छ भने केलाई धेरै भन्ने या केलाई कम भन्ने आफ्नो सुविधा अनुसार प्लस टूहरूले लिइरहेको स्थिति छ। जहाँसम्म तपाईँले कसको पहुँचमा हुने प्लस टू भनेर भन्दै हुनुहुन्छ भने म के भन्छु भने सामान्यभन्दा सामान्य लोवर मिडियम क्लास र मिडियम क्लासका अभिभावकहरूले पनि बेहोर्न सक्ने खालको फी स्ट्रक्चर चाहिँ न्यू मिलेनियम कलेजमा हामीले राखेको छौँ। हामी चाहिँ धेरै सेलेक्टिभ त हामी भन्दैनौँ, तर लकिली यो वर्ष यो 2000 जुन यो अहिले 75 साल चलिरहेको छ, अहिलेको भर्नाको समयमा चाहिँ थुप्रै स्कुलका असाध्यै जेहेन्दार राम्रो राम्रो भनौँ न 3.7 भन्दा माथिका बच्चाहरू धेरैजना भाइ बहिनीहरूले चाहिँ यहाँ एडमिसन गर्नुभएको छ। यो आफैमा सुखद हो। तर पनि हामी चाहिँ के भन्छौँ भने सेलेक्टिभ भन्दा पनि अघि भर्खरै हामीले फी स्ट्रक्चरको कुरा गऱ्यौँ, एउटा न्यून परिवारको एउटा बच्चा जसले सामान्य फी तिर्न सक्छ र जसको चाहिँ पढ्ने इच्छा छ तर उसले चाहे जति अङ्क आएको छैन भने उसलाई पनि हामी पढाउँछौँ। यस अर्थमा सेलेक्टिभ मात्र होइन, कहिलेकाहीँ कलेक्टिभ मोडलमा पनि हामी जान्छौँ।
बागमती कलेज।
काठमाडौँको सुकेधारा स्थित रहेको बागमती कलेज सन् 1997मा स्थापना भएको हो। +2 तर्फ नेपालका टप कलेज मध्येको एक बागमती कलेजमा विद्यार्थीलाई आवश्यक प्रविधि र शान्त वातावरणमा पठन पाठन गराइन्छ। यस कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन गराइन्छ। एउटा सामान्य मजदुर काम गरेर राजधानीमा कोठा भाडा तिरेर आफ्नो कलेज पढ्न सक्ने शुल्क रहेको कलेज प्रमुख बताउँछन्। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क विज्ञानतर्फ 76,000 रहेको छ भने व्यवस्थापनमा 61,000।
बागमती कलेजले चाहिँ दिने शिक्षा भनेको कस्तो छ भने महँगो छैन, मिडियम किसिमको चाहिँ फी स्ट्रक्चर छ र त्यो स्ट्रक्चरमा चाहिँ हामीले एकदम पिसफुल इन्भाइरोमेन्टमा हाम्रो सबै क्लासहरूमा सिसी क्यामेरादेखि लिएर हाम्रो चाहिँ कन्फरेन्स हलहरूदेखि लिएर प्रोग्रामिङ हलहरूदेखि लिएर सबै आफ्नो छ। हामीले कुनै पनि प्रोग्राम गर्नको लागि जस्तै हामीले बास्केटबल, हामीले फुटबल, इभन फुटबल पनि खेलाउनको लागि पनि बाहिर विद्यार्थी लानु पर्दैन। इन्टरटेनमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो एभाइलेबल हुन्छ र यहाँ पढेका विद्यार्थीहरू तपाईँहरूले त्यहाँ बोर्डमा पनि देख्नुहुन्छ, धेरै मान्छेहरू डक्टर हुनुभएको छ, इन्जिनियर हुनुभएको छ। यो अहिले चाहिँ काठमाडौँमा चाहिँ फी स्ट्रक्चर भन्दै गर्दा के हो भने काठमाडौँको पेरिफेरीमै घर भएको मान्छेलाई त यो अत्यन्तै सस्तो छ। बाहिरबाट आउने मान्छेहरूलाई पनि, बाहिरबाट आएर चाहिँ डेरा गरेर बस्ने मान्छेहरूलाई पनि यो चाहिँ म्यानेजमेन्ट हामीले चाहिँ होटल म्यानेजमेन्ट चाहिँ हामीले 61,000 हाम्रो फी स्ट्रक्चर छ। त्यसमा चाहिँ हामीले चाहिँ केही डिस्काउन्ट गर्छौँ, त्यसमा पनि इयरली हो यो मैले तपाईँहरूलाई जे भनिरहेको छु। साइन्स पढ्ने विद्यार्थीले चाहिँ बायो पढ्यो भने 76,000 उसले पे गर्छ। त्यस्तै म्यानेजमेन्टतर्फ चाहिँ होटल म्यानेजमेन्ट पढ्यो भने 61,000 उसले पे गर्छ र त्यसमा चाहिँ बिजनेस स्टडी पढ्यो भने उसले चाहिँ 55,000मा उसको चाहिँ एनुअली सिद्धिन्छ।
Premier college.
18 वर्षदेखि शिक्षण सेवामा अहोरात्र खटिएको यस कलेजले नागरिक उत्पादनमा ठूलो योगदान पुर्याउँदै आएको छ। राजधानीको मुटु बानेश्वर स्थित रहेको यस कलेजले विद्यार्थीलाई सुविधायुक्त वातावरणमा अध्ययन अध्यापन गराउने यस कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकायका कक्षाहरू सञ्चालन गर्दै आएको छ। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क विज्ञानतर्फ 95,000 हो भने व्यवस्थापनमा 60,000।
प्रिमियर कलेज यो आइएसओ सर्टिफाइड कलेज हो र चौधरी ग्रुपको म्यानेजमेन्टमा एकाडेमिसियनहरूले सञ्चालन गरिरहेको कलेज हो र विगत 18 वर्षदेखि प्रिमियर कलेजले यस सोसाइटीमा विद्यार्थी अभिभावकहरूको मन जित्न सफल भएको छ र प्रिमियरमा +2 साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ब्याचलरमा बिबिएस, बिएसडब्लु, मास्टर्समा एमबिएस र प्रोफेसनल कोर्स सिए सञ्चालनमा छ। हामीले हाम्रो विद्यार्थीहरूलाई पढाइको सिलसिलामा 2 वर्ष 11-12 पढिसकेपछि कुन ठाउँमा जाने त्यसको लागि चाहिँ फाउन्डेसन क्लासहरू पनि एडिसनल प्याकेजको रूपमा सञ्चालन गर्छौँ। प्रिमियर कलेज अरू कलेजको तुलना फरक छ र यो आइएसओ सर्टिफाइड कलेज हो, जसबाट पास आउट भएका विद्यार्थीहरू विश्वका जुनसुकै कुनामा जुनसुकै ठाउँमा जान पनि सजिलो र त्यहाँ गएर पनि आफूलाई इस्टाब्लिस गर्न सजिलो हुन्छ। प्रिमियर कलेजको फी त्यति धेरै स्ट्यान्डर्ड, धेरै महँगो पनि छैन, धेरै सस्तो पनि छैन, एभरेज फी स्ट्यान्ड छ। राम्रो निडी विद्यार्थीहरूलाई स्कलरसिपको पनि प्याकेज भएकोले राम्रो विद्यार्थीहरू जुनसुकै फ्यामिली ब्याकग्राउन्डको भए पनि हामी कहाँ पढ्नलाई समस्या छैन। टेन्टेटिभ हाम्रो फी रेन्ज चाहिँ साइन्सको 90-95 हजार जति हुन्छ, तर त्यसमा हामीले विद्यार्थीहरूलाई स्कलरसिपहरू धेरै क्याटेगोरीमा जस्तो सिजी स्कलरसिप, हिसानको स्कलरसिप, एनइबीको स्कलरसिप र कलेजको आफ्नै पनि स्कलरसिप, सरकारी विद्यालयबाट आउने विद्यार्थीहरूलाई छुट्टै स्कलरसिपको व्यवस्था गरेकोले 40-45 हजारको हाराहारीमा साइन्स पढ्न पाउँछन् र म्यानेजमेन्ट पढ्नको लागि पनि 30-35 हजार 40 हजारसम्ममा स्कलरसिपमा विद्यार्थीहरूले एभरेजमा पढ्न पाउने भएकोले विद्यार्थी र अभिभावकको लागि प्रिमियरको फी त्यस्तो महँगो भन्ने लाग्दैन।
Columbus college.
नयाँ बानेश्वर शङ्खमूल मार्गमा अवस्थित कोलम्बस कलेज गुणस्तरीय शिक्षाको लागि चर्चित नाम हो। उच्च माध्यमिक तहतर्फ विज्ञान र व्यवस्थापन संकायमा पठन पाठन गराउँदै आएको यस कलेजमा एउटा सामान्य परिवारका अभिभावकले समेत आफ्ना छोराछोरीलाई पढाउन सक्ने शुल्क छ। कलेजसँग स्तरीय प्रयोगशाला, खेलकुद मैदान, पुस्तकालय, सेमिनार हल सबै सुविधा उपलब्ध छ।
कोलम्बस कलेज रोज्नु पछाडिका कारणहरू उनीहरूले यहाँ आइसकेपछिको एकाडेमिक इन्भाइरोमेन्ट सबभन्दा पहिलो कारण होला। हामीसित कोलम्बस कलेजमा भएको एकाडेमिक इन्भाइरोमेन्ट, सेकेन्ड यहाँको एकाडेमिक इन्स्टिट्युसनको इस्टाब्लिसमेन्ट, जुन इस्टाब्लिसमेन्टले गर्दा हामी कहाँ पास भएका स्टुडेन्ट्सहरू बाहिर गएर अरू ठाउँमा गएर एक्सेल गरिरहेको केसेसहरू भनेको अलुमनाईको हिसाबले। अर्को यहाँको एकाडेमिक कल्चर, जुन एकाडेमिक कल्चरमा उनीहरूले एउटा एकाडेमिक हिस्ट्री हेरिरहेछन् भने उनीहरूले मैले मार्क्स ल्याउनुपर्छ, त्यसका लागि पढ्नुपर्छ भन्ने छ। उनीहरूले यहाँका एक्टिभिटिजहरूमा पार्टिसिपेट गरेर उनीहरूको आफ्नो लाइफ स्किललाई डेभलप गर्न पाउँछन्। यी तिन चारवटा चिजहरू एउटा। अर्को फाइनेन्सियल्ली कुनै स्टुडेन्ट्सलाई निड बेस्ड स्टुडेन्ट्सहरू छन् या मेरिट बेस्ड स्टुडेन्ट्सहरू छन् भने उनीहरूलाई हामी स्कलरसिप्सको प्रोभिजन दिन्छौँ। यी कारणलेहरूले गर्दाखेरि स्टुडेन्ट्सले कोलम्बस कलेज चुज गर्नुपर्ने होला। हामी जुम्लाका विद्यार्थी, र किङ्सवेमा बस्ने विद्यार्थी दुइटैलाई समायोजन गरेर लान चाहन्छौँ, जसले गर्दा एउटा कल्चरल डाइभर्सिफिकेसन पनि स्टुडेन्ट्समा हुन्छ र किङ्सवेमा दरबारमार्गमा बस्ने, दरबारमार्गमा घर भएका गार्जेनले पनि पढाउन सक्ने लेभलको कलेज र जुम्लाका विद्यार्थी पनि यहाँ आएर पढ्न सक्ने खालको फी स्ट्रक्चर्सहरू छ। र यसमाथि पनि हामी त निड बेस्ड स्कलरसिप भने जसलाई चाहिँ पैसा अलिक गाह्रो छ र त्यो चिज थाहा छ भने हामी उनीहरूलाई चाहिँ उनीहरूका लागि सहयोग गर्नका लागि हामी स्कलरसिपको प्रोभिजन गरेका छौँ। म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सले 40,000देखि 80,000को बिचमा बुझाउँछ, साइन्स पढ्ने स्टुडेन्ट्सले 60,000देखि 1 लाखसम्मको बिचमा बुझाउँछ, ह्युम्यानिटिज पढ्ने स्टुडेन्ट्सले 30-35 हजारदेखि 50-60 हजारको बिचमा बुझाउँछ। यो फिजहरू चाहिँ स्टुडेन्ट्सको क्वालिटी, स्टुडेन्ट्सले चाहिँ मलाई स्टुडेन्ट्स कति जान्ने छु भन्ने भन्दा पनि स्टुडेन्ट्स कति सिक्न खोज्छ भन्ने कुराले मलाई इम्पोर्टेन्ट लाग्छ। हामी नजानेकै विद्यार्थीलाई जान्न सिकाउनलाई बसेका हौँ, तर सिक्नै नखोज्ने स्टुडेन्ट्सलाई कसरी सिकाउन सकिन्छ भन्नेतिर लानलाई पनि यसले मद्दत गर्छ। त्यो अनुसार चाहिँ हामीले फी स्ट्रक्चरलाई डिफाइन गर्छौँ।
Pentagon college.
विगत 9 वर्षदेखि शैक्षिक क्षेत्रमा योगदान पुर्याउँदै आइरहेको पेन्टागन कलेज राजधानीको तीनकुनेमा अवस्थित छ। क्रिएटिभिटी र इनोभेसनमा अब्बल ठहरीको यस कलेज 2074 सालमा नेसनल साइन्स एक्जिबिसनको विजेता समेत हो। पढ्नका लागि निकै घुइँचो लाग्ने यस कलेजमा सक्षम विद्यार्थीका लागि छात्रवृत्ति समेत प्रदान गर्दै आइरहेको कलेज प्रमुख बताउँछन्।
पेन्टागन कलेजका स्कलरसिपमा नाम निकाल्ने नै अहिले हाम्रा लगभग 1200 विद्यार्थीभन्दा बढी चाहिँ स्कलरसिपमा नाम निकालेर पढिराखेका छन्, डक्टर इन्जिनियरमा। त्यसको साथै बिबिए सिएमा पनि स्कलरसिपमा देशमा विदेशमा पढ्नेको ठुलो सङ्ख्या छ। तपाईँले यो गेटदेखि भित्र माथिसम्म जुन फोटाहरू झुन्डिएका छन् यी नेपाल टपर र स्कलरसिपमा नाम निकाल्ने विभिन्न तहमा विभागमा त्यो छ। धेरै कलेजहरूले के भने हाम्रो रिजल्ट 100% भन्छन्, हाम्रो 100% रिजल्ट छैन, तर 99.5 सम्म हाम्रो रिजल्ट छ। अब हामी जनरली 2 लाखसम्म चाहिँ नि एउटा साइन्स 11 पढ्ने काठमाडौँका कलेजहरू लिइराखेका छन्। हाम्रो टोटल फी हेर्नुभयो भने 1,18,000 मात्रै छ, एभ्रिथिङ गरेर त्यसमा पनि। तर पनि त्यसमा पनि हाम्रो कलेजले नै 200 विद्यार्थीलाई स्कलरसिप दिएर पढाउँछ। 100जना त 100% म्यानेजमेन्ट र साइन्स गरेर स्कलरसिपमा पढ्छन् भने हामी 200जना स्कलरसिपमा पढाउँछौँ। त्यति मात्रै होइन, एउटा जनकपुरमा रिक्सा चलाउनेको छोरो यहाँ पढ्न आयो भने हामीले 1 लाख भन्दैनौँ उसलाई, उसको आर्थिक अवस्था अनुसारले हामीले धेरै कममा हामीले पढाइरहेको हुन्छौँ, धेरै स्कलरसिप दिइरहेको हुन्छ। भन्दा हामीले 200 भने पनि हामीले लगभग 400 विद्यार्थीलाई स्कलरसिपमा पढाइरहेछौँ, 800 विद्यार्थी भर्ना गर्नेमा।
कक्षा 11 पुरा गर्नका लागि शुल्क विज्ञानतर्फ 1,18,000 हो भने व्यवस्थापनमा 80,000 र ग्लोबल कलेज अफ म्यानेजमेन्ट।
काठमाडौँको बानेश्वर स्थित रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्ट सफल व्यवस्थापनलाई आफैमा एउटा ब्रान्डको रूपमा लिँदै आएको छ। व्यवस्थापन शिक्षाका लागि नेपालकै एउटा उत्कृष्ट मानिने यस कलेजमा व्यवस्थापन संकायमा अध्ययन अध्यापन गराउँदै आएको छ। आफ्नै भवन रहेको यस कलेजका कक्षा कोठाहरू आधुनिक र प्रविधिको सुविधाले युक्त छन्। गत वर्षको परीक्षामा 93.33% विद्यार्थी पास गराउन सफल रहेको छ। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क 1,29,000 रहेको छ।
विद्यार्थीहरूको छनौटमा ग्लोबल कलेज पढ्नुको मुख्य कारण यहाँको अनुशासन, पढाउने पद्धति र विगतमा कलेजले दिएको नतिजा नै हो जस्तो मलाई लाग्छ। त्यसमा हाम्रो दुईटा धारबाट पढाउने हामीले गरेको छौँ। एउटा हाम्रो स्कलरसिप स्किमबाट छ र एउटा हाम्रो पेइङबाट छ। अरूको भन्दा यो महँगो हुनुको कारण यसको गुणस्तर, शैक्षिक गुणस्तर कायम गर्नको लागि पनि अलिकति अरूको भन्दा कम्पिटेटिभ मार्केटको भन्दा अलिकति महँगो नै होला। तर सामान्य अभिभावकहरूलाई हामीले लगभग लगभग 8-9% हाम्रो टोटल स्टुडेन्टको स्कलरसिप स्किममै दिएको छौँ, जसले गर्दा हामीले सम्पूर्ण परिवेशका विद्यार्थीहरूलाई समेटेर पढाइरहेको छौँ भन्ने कुरा जानकारी गराउँछु।
एकछिन हामी बाहिर बस्दा चाहिँ के देखियो भने चाहिँ यहाँ चाहिँ 2.8 जिपिएबाट माथि ल्याएकालाई मात्रै भर्ना गरिरहेको छ होइन, त्यहाँभन्दा थोरै ल्याएका विद्यार्थीहरू चाहिँ यस कलेजमा पढ्न नपाउने हो कि कसो हो?
त्यसलाई हजुरले त्यसरी पनि नलिनु होला। हरेक शैक्षिक संस्थाले आफ्नो गुणस्तरको आधार बनाएको हुन्छ र हाम्रो बोर्डले नै 2.8 भन्दा माथिको विद्यार्थीलाई मात्र राख्ने कलेजको आन्तरिक नीति भएको कारणले गर्दाखेरि हामीले 2.8 भन्दा माथिको विद्यार्थीलाई छनौट गरेका हौँ। हाम्रो चाहिँ मन्थली फी चाहिँ 9000 रुपिस छ। त्यसमा चाहिँ हामीले जिपिएको आधारमा चाहिँ 4500देखि लिएर चाहिँ तपाईँको विभिन्न 1800सम्म तिर्ने स्टुडेन्ट पनि हुनुहुन्छ। भनेपछि हाम्रो फी 9000मा हामीले चाहिँ सबै जिपिएको आधारमा डिस्काउन्ट गर्दा गर्दै जस्तो हजुरको 1800 मन्थली फी तिर्ने स्टुडेन्ट पनि हुनुहुन्छ, 4500 तिर्ने पनि हुनुहुन्छ, 6300 तिर्ने पनि हुनुहुन्छ र 7200 तिर्ने हुनुहुन्छ। यसरी हामीले विभिन्न क्याटेगोरीमा मन्थली फीलाई चाहिँ विद्यार्थीको प्रतिशतको आधारमा बाँडफाँड गरेका छौँ।